नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि सप्तरी क्षेत्र नम्बर 2 का माओवादी केन्द्रका सांसद अशोक कुमार मण्डललाई आमन्त्रण गरेका छौं। अशोक कुमार मण्डल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत हुनुहुन्छ। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले सप्तरी क्षेत्र नम्बर 2 का माओवादी केन्द्रका सांसद जो माओवादी केन्द्रका पोलिट ब्युरो समेत हुनुहुन्छ अशोक कुमार मण्डलसँग छलफल गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद।
जिल्लामा हुनुहुन्छ,
हजुर।
संविधान जारीका ये 1.5 वर्ष बितिसके, कलह समाप्त भएको छैन, दलीय कलह झन्पै झन उग्र बन्दैछ, समाजमा अपराधहरू झन झन डरलाग्दो गरी अगाडि बढिराखेका छन्। तपाईसँग यो छलफल गरिरहँदा तपाईकै जिल्लामा एकजना बालक, 8 वर्षीय बालकलाई अमानवीय ढङ्गबाट हत्या गरिएको समाचार सुनिएको छ, समाचार बाहिर आएको छ। तपाईहरू अझै पनि नागरिक अधिकारका लागि कलहमा व्यस्त हुनुहुन्छ। समाज यति धेरै असुरक्षित छ, समाजप्रति उत्तरदायी बन्ने दिन कहिले आउलान्?
हेलो। हजुर। हेलो।
जवाब दिनुहोस्। हजुर, सुन्नुभयो मेरो प्रश्न?
सुने। अब मुख्य कुरो के छ भने अब समाज अहिले कोलाहलमा छ, अब द्वन्द्व झन्झन बढ्दैछ। यो सबैको समस्या, मुख्य समस्या भनेको राजनीतिक समस्या हो। राजनीतिक समस्यामा राजनीतिक ढङ्गले मुद्दाहरूलाई सम्बोधन गरिएन भने मलाई लाग्छ तपाईँले जसरी भन्नुहुन्छ डरलाग्दो स्थिति छ। एउटा पाटो। अर्को पाटो, अब मेरो जिल्लामा जो घटना, यो हरिपुर कोछा भन्ने ठाउँमा घटना घटेको छ, यो निन्दनीय र दर्दनाक घटना त हो। म त्यो घटनालाई निन्दनीय र घोर भर्त्सना गर्छु, किनभने त्यहाँका अहिले भर्खर सार्वजनिक गरेका छ 3 जनालाई अब अपहरण गरेर अब त्यो बच्चालाई, अब बच्चाले छिने
मान्यज्यू, अब तपाईले घटनाको भर्सना गरिरहँदा अर्को ठाउँमा एउटा महिला बोक्सीको नाममा मारिन्छन्। तपाईले त्यहाँ पनि भर्सना गरिरहँदा 8 वर्षीय बालक जसलाई अपहरण गरेर मारियो तीलाई अदालतले जेल सजाय तोकिदिन्छ।
हो
जेलबाट तपाईहरू जस्तै राजनीतिक दल माओवादी केन्द्र, एमाले, मधेसका दलहरू अथवा काङ्ग्रेसले आफ्नो कार्यकर्ता बनाएर गणतन्त्र दिवस होस् अथवा संविधान दिवस होस्, यस्तै दिवसको खोजी गरेर अपराधीहरूलाई बाहिर निकाल्नुहुन्छ। अनि
होइन, यसमा हाम्रो यो छ कि अब त्यस्तो अपराधीहरू छ, अपराध गरेको छ, त्यसलाई सायद मलाई लाग्छ गणतन्त्र र त्यो दिवसको अवसरमा छोड्न उपयुक्त हुँदैन, छोड्नु पनि हुँदैन।
तपाई त्यही भन्नुहुन्छ, तपाईकै बाबुराम भट्टराई जति बेला नेता हुनुहुन्थ्यो उहाँले 3000 मान्छे छोडिदिनु भयो, पुष्पकमल दाहालले झन्डै हजारको हाराहारीमा छोड्नुभयो, केपी ओलीले 500-700 छोडिदिनु भयो, अस्ति दसैँमा 104 जना छोडिए।
जुनसुकै राजनीतिक पार्टी हो भने
अनि
होइन, यसमा यसो छ कि अब यो 7000 छोडियो, 5000 छोडियो, 3000 छोडियो, एउटा कुरो के छ भने जेलमा अधिकांश जेलमा सजाय भोगिसकेको हो र जेलमा परिवर्तन हुन खोज्दैछ भने त्यस्ता मान्छेहरूलाई सायद अब सजा पनि काटिसक्यो, त्यो मान्छे सुध्रिन मौका खोज्दैछ भने थोरैसम्म बाँकी भएको मान्छेहरूलाई सत्रिनको लागि सायद छोड्या होला जस्तो लाग्छ। नत्र जो अपराध गरेको छ र जेलमा गएछ र तुरन्तै त्यसलाई छोड्न कोसिस गर्छ भने मलाई लाग्छ कुनै नेताले, कुनै पार्टीका अध्यक्षहरूले त्यसो गर्दैन जस्तो लाग्छ मलाई।
मान्यज्यू, अब अधिकारका लागि अहिले कलह चर्किएको छ।
मान्छेको ज्यान सुरक्षित नै भएन भने त्यो अधिकारले के गर्ला?
ज्यान त सुरक्षित गर्नुपर्छ, त्यो राज्यको दायित्व हो। किनभने मान्छेको अब बोक्सीको आरोपमा होस् या 8 वर्षे बालक होस्, त्यो अब राज्यले त्यसलाई एउटा कडा कानुनहरू बनाउँदैछ, बिस्तारै बिस्तारै बन्दैछ, त्यो अपराधीहरूलाई सजाय दिनै पर्छ। अर्को कुरो कलह जुन छ नि, तपाईँले जुन भन्नुभयो, यो मुख्य कुरो तपाईँको कलह भनेको राजनीतिक कलह हो। राजनीतिक मुद्दाहरू सम्बोधन नभएको कारणले गर्दा तपाईँको के भएछ भने कलह भएछ।
अब संविधान जारी गर्ने तपाईँहरू तपाईँकै दलको अग्रसरतामा संविधान जारी गरेको भनेर तपाईँहरू दाबी गर्नुहुन्छ क्यार, होइन?
त्यो कलहलाई मलाई लाग्छ
राजनीतिक मुद्दालाई किन सम्बोधन नगरी संविधान जारी गरियो होला?
होइन, हामी अहिले पनि भन्छौँ, हाम्रै पहलमा हाम्रै अग्रसरतामा संविधान जारी भएको अहिलेको प्रधानमन्त्री हाम्रो देश हाम्रो पार्टीका अध्यक्षले भन्दै हुनुहुन्छ, भन्दै आएको पनि छ। र मेरो भनाइ के छ भने राजनीतिक केही मुद्दाहरू छुट्या छ, त्यो मुद्दाहरूलाई हिजो अस्ति संविधान जारी गर्न बित्तिकै तपाईँको संशोधन भएछ। केही सीमाङ्कनको राज्य पुनर्संरचनाका कुराहरू छ, त्यो मुद्दाहरूलाई जो छुट्या छ, अङ्कृत वैवाहिक अङ्कृत नागरिकताहरू लगायतको 5वटा मुद्दाहरू छ, भाषाहरूको कुरो छ, त्यो सबैलाई समेटेर संशोधन मार्फत अधिकार सम्पन्न गरिदिएपछि त राजनीतिक मुद्दा, राजनीतिक कलह त बिस्तारै बिस्तारै अन्त हुन्छ नि। देश एउटा
मान्यज्यू, तर फेरि पनि हेर्नुहोस् न, तपाईँ यसो भन्दै हुनुहुन्छ संशोधनका लागि अगाडि बढाइएका विषयहरूमाथि मुलुकको दोस्रो ठूलो दल एमाले चर्को विमति जनाएको छ भने जसका नाममा संशोधन गरेपछि समस्या सुल्झिन्छ भनिएको छ उसले पनि खुसी व्यक्त गर्न सकेको छैन।
सुधारतिर पनि धकेलिन्छ। होइन होइन
अब यो सनकका भरमा गरिएका कामले फेरि पनि निकास दिन्छ र भने
होइन, मलाई के लाग्छ भने जसरी तपाईँले भन्नुभयो मुलुकको ठुलो पार्टी पनि के अरे जनताप्रति चिन्तित छ, उहाँहरूलाई पछि गएर उहाँहरूले पनि कुरो बुझ्नुहुन्छ। मलाई लाग्छ जति विरोध गरे पनि ठाउँमा आउनै पर्छ, समस्यालाई निकास दिनै पर्छ। जब जिम्मेवार पार्टी हो भने, मलाई लाग्छ जिम्मेवार पार्टी हो भने सब सहमतिमा आएर त्यो पारित गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो के हो भने उहाँहरूले मात्रै डम्फु बजाएर हुँदैन, उहाँहरू मात्रै राष्ट्रवादी भएर हुँदैन कि उहाँहरूको स्थिति
राष्ट्रवादिता माओवादी केन्द्र र काङ्ग्रेस पनि हुनुपर्छ, त्यो सत्य भन्नुभयो, उहाँहरू मात्रै राष्ट्रवादी भएर हुँदैन।
होइन, त्यसो होइन, उहाँहरू मात्रै राष्ट्रवादी होइन, राष्ट्रवादी हामीहरू पनि हौ। र उहाँहरूले राष्ट्रवादीको जसरी डम्फु बजाउँदैछ त्यस्तो हुँदैन।
ए
मधेसलाई छुट्टै राखेर अधिकार नदिने या जनजातिहरूलाई छुट्टै बाहिर राखेर त्यो जो हाम्रो मातृभाषा हो, सुन्नुहोस्, हाम्रो जो मातृभाषा त्यो मातृभाषालाई नसमेट्ने, तपाईँ समेट्ने नसमेट्ने, जो वैवाहिक अङ्कृत नागरिकताको व्यवस्था तपाईँको 2063 को अन्तरिम संविधानमा गरेको त्यसको पनि तपाईँ नमान्ने, यो मलाई लाग्दैन।
जस्तो नि मान्यज्यू, अब
त्यसरी तपाईँको के हुन्छ भने समस्या हल हुँदैन।
अनि मान्यज्यू जस्तो नि अब
त्यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दाले त्यो एमाले पनि ठुलो देशको प्रतिद्वन्द्वी पार्टीले पनि बुझ्नुपर्छ।
अहिले त तपाईमा पनि यति धेरै यी मुद्दामाथिको चेतना पलाएछ। जति बेला संविधान जारी गर्नुभयो त्यो बेला मधेस जलिरहँदा तपाईँकै पार्टी अध्यक्षले यति राम्रो संविधान बनाइया छ, संविधान जलाउँछन् मान्छेहरू, नाकाबन्दी लगाछन्, अब हामी साइकल चढ्छौँ, संविधानले सबैको अधिकार प्रत्याभूत गरेका छ भनेर उहाँले पनि डम्फु बजाएकै हो।
होइन, चेतना सुन्नुहोस् न, चेतना आज मात्रै पल्ल्या होइन, चेतना पहिलेदेखि पल्ल्या छ ठाकुरजी। एउटा कुरा, अर्को कुरो के छ भने मुख्य कुरो तपाईँको त्यतिखेर केही सम्झौताहरू लिएर अब संविधान जारी गर्दैन भने देश कहाँ पुगिन्थ्यो। अर्को कुरो के थियो भने केही मान्छेको यस्तो चलखेल थियो भने देशमा संविधान जारी नहोस्, त्यो हिसाबले हाम्रो पार्टीको अध्यक्षले गम्भीरतापूर्वक लिएर केही त्याग गरेर पनि अब संविधान पहिला जारी गरौँ, केही बाँकी भएका कुराहरू पछि पनि गर्दै जाने। त्यो हिसाबले अब तपाईँको संशोधन आलेछ। मलाई लाग्छ जो मान्छे अधिकार पाएको छैन, एउटा कुरो तपाईँ एउटा कुरो बुझिदिनु पर्यो। एउटा कुरो के बुझिदिनु पर्यो भने झापा सुनसरी मोरङलाई कसले भन्छ यो पहाड हो, दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरलाई कसले भन्छ पहाड हो। यो कुरोहरूलाई तपाईँहरू र कम्तीमा मिडियाका साथीहरूले पनि अलिकति बुझिदिनुपर्छ।
जस्तो नि मान्यज्यू, अब मोरङ सुनसरी झापा पहाड होइन मधेसमा मिलाइनुपर्छ भन्ने यता अर्घाखाँची, गुल्मी, पाल्पा, रुकुम, रोल्पा, प्युठानहरूलाई पहाडमा मधेसमा होइन, यसलाई छुट्टै बनाउनु पर्छ भने यो एक भूगोललाई अर्को भूगोलसँग सम्बन्ध विच्छेद गराएर, पहाड र मधेसको सम्बन्ध विच्छेद गराएर अधिकार सम्पन्न हुन्छ नागरिक हो?
मलाई लाग्दैन तपाईँले जसरी व्याख्या गर्नुहुन्छ पहाड र मधेसको भूगोल छुट्याएर।
तपाईँ हेर्नुहोस् न, अहिले प्रदेश नम्बर 5 को संशोधन यो रेस
सुन्नुहोस् न, तपाईँको यहाँ तपाईँ छिमेकीको उदाहरण हेर्नुहोस्, छिमेकीमा तपाईँको अधिकार दिइसकेपछि त्यहाँ फुटेर गएन। यहाँ के हुन्छ भने मधेसीलाई भूगोल छुट्याएर होइन अधिकार सम्पन्न गर्छु भने मधेसीहरू छुट्टै जान्छ अरे भनेर जो झुट्टा अफवाहहरू फैलाउने काम गरेका छ नि केही मण्डलीय राष्ट्रवादहरूले, त्यसरी हुँदैन। अधिकारको नाउँमा अधिकार दिनुभन्दा कन्जुस्याइ गर्ने, अधिकारै नदिने
होइन मान्यज्यू, तपाईँले बुझाइदिनुहोस् कि जस्तो पहाडलाई मधेसबाट अलग्याएर अधिकार सम्पन्न हुन्छ नागरिक हो?
होइन। मेरो विचार के छ भने, मेरो तर्क के छ भने, जो भूगोल जसको थाक थैलो र जसको बसोबास, जसको संस्कृति, जसको विचार, जसको बोली भाषा मिल्छ भने त्यसलाई छुट्टै बनाइदिनुपर्छ। यसको अर्थ होइन त्यो प्रान्त हो।
नेपालको थोरै थोरै कुनै जिल्ला होलान् जहाँ एकै जातको बाहुल्यता होला, होइन भने नेपालका अधिकांश जिल्ला र क्षेत्र कहाँ चाहिँ मिश्रित बसोबास नभएको होस् भनिदिनुहोस् न।
सुन्नुहोस् न, त्यो प्रान्त हो, तर नेपालभन्दा सुन्नु न ठाकुरजी, तामिलनाडुमा के तामिलहरूको मात्रै बसोबास छ र?
भन्नु
त्यहाँ अन्य छ छैन? त्यहाँ तामिलहरूको बसोबास त बढी छ नि, जनसङ्ख्या बढी छ नि।
हो। अनि
सुन्नुहोस् न, त्यहाँ जनसङ्ख्या बढी छ, के दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर थारूहरूको बसोबास छैन र? त्यहाँ जनसङ्ख्या बढी छैन र? यहाँ तपाईँको झापादेखि तपाईँको यहाँ बारा प्रसार उत्तरसम्म के मधेसीहरूको बाहुल्य छैन र?
अब पूर्वतिर खम्बुवान लिम्बुवानका साथीहरूले पनि यदि मधेस र पहाडलाई छुट्टा छुट्टै बनाउने हो भने हामीले पनि आन्दोलन सुरु गर्छौँ भनेर हिजोदेखि चेतावनी दिन थाल्नु भएको छ। अधिकारका लागि ठिकै त गर्नुभयो होला नि उहाँहरूले पनि, होइन?
होइन होइन, त्यो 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 मुख्य कुरो के हो भने यो अहिले संशोधन हालेको छ, त्यो संशोधनलाई भार भैलो मचाउनको लागि त्यो मात्रै हो एउटा कुरा। अर्को कुरो म तपाईँलाई क्लियर के भन्छु भने हाम्रो एउटा धारणा के छ भने कम्तीमा जो संशोधन छ त्यो संशोधनलाई बहुमतद्वारा पास गरेर जाउँ, द्वितीय बहुमतबाट पास गरेर जाउँ, नत्र हाम्रो पार्टीले फेरि पुरानै एजेन्डामा फर्किन्छ।
अब भनेको के रे बुझाइदिनुहोस् त, के एजेन्डामा फर्किन्छ रे?
होइन, पुरानै एजेन्डामा फर्किन्छ।
पुरानै एजेन्डा भने चाहिँ के हो, एकचोटि स्मरण गराइदिनुहोस् त, स्मरण गराइदिनुहोस् त।
पुरानै एजेन्डा तपाईँलाई थाहा छैन? होइन, पुरानै एजेन्डा तपाईँलाई थाहा छैन?
होइन भने तपाईँहरूका एजेन्डा छिनछिनमा परिवर्तन हुन्छन्, कति सम्झनु?
कहाँ छिनछिनमा परिवर्तन छैन, परिवर्तन छैन। योभन्दा अगाडि 2064 सालको संविधान सभाबाट जो आयोगले निर्धारण गरेको राज्य, निर्धारण गरेको प्रदेशहरूको निर्धारण गरेको सङ्ख्या तपाईँले थाहा पाउनु भएको छैन?
त्यो 11 कि 11 कि 14, 11 कि 14,
11 पनि 14 हो, पुरानो पुरानो संरचनामा फर्किन्छ।
त्यही त।
नत्र जो हामीले सुन्नुहोस् न, जो हामीले कमिटमेन्ट गरेका छौँ, जो हामीले सहमति गरेका छौँ, त्यो सहमति अनुसार संविधान जारी गरेको छ। यो संशोधनमा सबैले साथ दिनुपर्छ र यो संशोधनलाई पारित गरेर जानुपर्छ। अनि देश चुनावमा जान्छ, अनि देश शान्ति र स्थायित्वको कुरो गर्छौँ हामी।
हजुर, अब अघि नागरिकताको पनि कुरा उठाउनुभयो। केही दिन अगाडि हामीले तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीसँग कुरा गरेका थियौँ। अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिने कुरा कहाँ आयो? हामीले भनेकै छैनौँ। एकाध व्यक्तिले भनेका भरमा त्यस्तो गलत निर्णय गर्न हुन्छ भन्दै हुनुहुन्थ्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ? अघि नागरिकताको पनि कुरा उठाउँदै हुनुहुन्थ्यो।
होइन, वैवाहिक अङ्कृत नागरिकता 2064 को जो अन्तरिम संविधानमा थियो नि तपाईँको, त्यो हुबहु तपाईँको सारिएको छ। अब त्यसलाई त्यो वैवाहिक अङ्कृत दिँदा मलाई लाग्छ के पहाड खस्छ।
होइन भने वैवाहिक अङ्गीकृत नागरिकता नदिने भनेर कानुन बनाउनु भएको छ, संविधान तपाईँहरूले बनाउनु भएको छ र हो त्यस्तो गर्नु भएको छ? त्यति गम्भीर त्रुटि गरेर संविधान जारी गरेका छ तपाईँहरूले?
होइन, यसो छ कि सुन्नु न, 2000 यो अन्तरिम संविधान जो थियो, अन्तरिम संविधानको बुँदा 58 कि कति हो धारा, अब त्यो हुबहु तपाईँको ल्याएर लेख्या छ, ल्याउनु पर्थ्यो, तर त्यसलाई हटाइदिएछ। त्यसलाई ल्याउनको लागि मात्रै भन्छ, त्यो कुनै ठुलो मलाई लाग्छ गाह्रोको कुरो होइन।
होइन भनेको विवाद के? जस्तो अङ्गीकृत वैवाहिक महिलाले नागरिकता लिन चाहेको अवस्थामा नागरिकता प्राप्त गर्ने भनिएको छ प्रावधान, यो हो।
अब नागरिकता जस्तै वैवाहिक अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिनुपर्छ भन्ने कुरा पनि छिटफुट उठिराखेको छ। तपाईँ अहिले सप्तरीमै हुनुहुन्छ, तपाईँले नागरिकताका बारेमा बुझाउन खोजेको, भन्न खोजेको के हो? अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिनुपर्छ भन्ने हो कि होइन अङ्गीकृत नागरिकता सहज ढङ्गले दिनुपर्छ भन्ने हो?
सुन्नुहोस् न, होइन मेरो के छ भने वैवाहिक अङ्कृत जो 2063 को धारा 58मा उल्लेख छ त्यो दिनुपर्छ, त्यो हिसाबले नै दिनुपर्छ। एउटा कुरा सहज बनाइदिनुपर्छ। अर्को कुरो मेरो होइन, यो इन्डियन हो, यो यसलाई वंशजै दिनुपर्छ, मेरो धारणा होइन। तर एउटा कुरो के छ भने तपाईँले यो बुझिदिनु पर्ने हो र आम नेपाली जनतालाई या नेतृत्व गर्ने नेताहरूलाई के बुझिदिनुपर्छ भने खुला सीमाका कारण हाम्रा अधिकांश रोटिए बेटिए सम्बन्ध छ इन्डियासँग। इन्डियाका छोरी त्यहाँका छोरी यहाँ ल्याउँछ, यहाँका छोरी त्यहाँ जान्छ र त्यो देशको नागरिकता त्यागिसकेपछि त्यो देशको सबै थोक त्यागेर नेपाल आउँछ भने त्यसलाई कसरी समावेश गर्ने, त्यसलाई कसरी राख्ने? अब त्यो त्यहाँका सबै आमा बुवा घर परिवार त्यागेर तपाईँको नेपालमा आउँछ, नेपालले के गर्ने? त्योसँग अन्याय त गर्न पाइँदैन। त्यसलाई त कम्तीमा नागरिकता त नागरिक त्यो त्यहाँको नागरिक त्यागिसकेपछि नागरिक
भनेको प्रश्न भनिदिनुहोस् न, अङ्गीकृत अधिकारले मात्रै पुग्दैन भन्नु खोज्नु भयो।
होइन, त्यसरी होइन। मेरो त के छ भने मैले सहज गर्नुपर्छ, राम्रो गर्नुपर्छ र त्यहाँको मान्छे यहाँ आइसकेपछि त्यसलाई अधिकार सम्पन्न गर्नुपर्छ। मेरो भनाइ त्यति मात्रै हो।
मानिज्यू, अब राजनीतिक कलह छिट्टै टुङ्गेला जस्तो त छैन। सामान्य नागरिक यति आक्रोशित छन् कि चर्को मधेसवादी भएछन् कि चर्को पहाडवादी भएछन्, त्यो पनि खाडी जान नभ्याएर, खाडी जान ऋण नपाएर बसेका नागरिकहरू। जो खाडी जान पाएका छन् उनीहरू खाडीमा गएर नेपाली बनेका छन् र बढी नेपाल दुख्छ त्यहाँ गएपछि। जस्तो तपाईँकै यो सप्तरीको पछिल्लो घटना, बालक अपहरणको घटना, एकजना गरिब युवाले ट्र्याक्टर किन्ने लोभमा अपहरण गर्यो र फिरौती माग्यो।
मान्छेको तपाईँको
हेर्नुहोस् है, नागरिक समाजको तह, गरिबीको यो पीडा, गरिबीको
आक्रामता
गरिबी अब अपराधमा परिणत हुँदैछ। तपाईँहरू क्षेत्रको लडाइँ लड्नुहुन्छ, विदेशीलाई ल्याएर वंशज बनाउन खोज्नुहुन्छ। देश सानो छ, छिमेकी मुलुक भारतसँग जोडिएका प्रान्तहरूका जनसङ्ख्या हाम्रा भन्दा 10 गुणा 15 गुणा बढी छन्। त्यहाँको 1% आइदियो भने के होला? यता चीनसँग जोडिएका सिमानामा पनि चिनियाहरू त्यसै गरेर आइदिए के होला? अब सिक्किमकै कुरा गर्नु, तपाईँको दार्जिलिङतिरबाट पूर्वतिर छिर्दिए के होला? अब अहिले चाहिँ अङ्गीकृतको कुरा गर्यो भने लौ मधेसको कुरा मात्रै गर्यौ भन्नुहुन्छ तपाईँहरू। अङ्गीकृतमा मधेसको भूभाग जोडिएको भारतका चेली आउने मात्रै त होइन नि त, देशमा त बाहिरबाट पनि आउलान्। देश सुरक्षित राख्नका लागि चिन्ता गर्ने बेला भएन भने
होइन। तपाईँले जसरी अब दार्जिलिङ र सिक्किमको कुरो उठाउनुभयो, मधेसको कुरो उठाउनुभयो, अङ्ग्रेजको कुरो उठाउनुभयो, मलाई के लाग्छ भने अब यसलाई अलिकति सबैले बुझेकै कुरा हो। अब केही कुराहरूलाई हामीले म्यानेज गरेर जानै पर्छ, एउटा कुरा। अर्को कुरो के छ भने तपाईँको अब समाजमा कलह एउटा सामान्य कुरो गर्दाखेरि अब विदेश जानको लागि, ऋण धाउनको लागि या बाहिर जानको लागि अब मुख्य कुरो के छ भने राजनीतिक मुद्दा जो छ, राजनीतिक समस्या जो छ, राजनीतिक समस्यालाई सम्बोधन गरेर तपाईँको एउटा निकास दिन्छ भने सायद मलाई के लाग्छ भने देश एउटा प्रगतिमा जान्छ, देश अगाडि बढ्छ। अब चुनावतिर देश गइसकेपछि एउटा वातावरण अर्कै बन्छ, राजनीतिक ओझेलहरू पनि समाप्त हुँदै जान्छ बिस्तारै बिस्तारै। अब समाजमा अब यो गरिबीको चपेटाको मुख्य कुरो के छ भने अब समाजमा कलह र द्वन्द्वको कारणले गर्दाखेरि तपाईँको मान्छेहरू अब यहाँ रोजगार नपाएर बेरोजगारीको कारणले गर्दाखेरि मान्छेहरू अपराधमा लाग्न खोज्दैछन्।
अब कि त यसो भन्ने मान्नेज्यू, कि त यसो भन्ने हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल नै त्यति गरिब हुनुहुन्छ, जम्मा 2 तोला 3 तोला सुन छ, 1 कट्ठा जमिन छ, अनि नागरिक गरिब हुँदैनन् त भनेर भन्ने कि?
होइन, त्यसो होइन, त्यो तपाईँको भनाइ हो। तपाईँ जसरी भन्नुहुन्छ ठाकुरजी, तपाईँ भन्नुहोस्, तपाईँको कुरो हो। म मिडियाका साथीहरूसँग त्यसरी त्यति ऊ गर्न चाहदिनँ, त्यो तपाईँको कुरो हो। तर मेरो भनाइ के छ भने देश द्वन्द्वमा जाँदैछ, यो द्वन्द्वबाट जोगाउनको लागि एउटा मात्रै उपाय छ, त्यो मुद्दाहरूलाई राजनीतिक ढङ्गले सम्बोधन गरियोस्
र देशमा शान्ति अमन चैनको प्रक्रियालाई अगाडि बढाइयोस् र रोजगारीको व्यवस्था गरियोस्। रोजगारको व्यवस्था हुन्छ भने मान्छे रोजगारमा लाग्छ। यहाँ तपाईँको मान्छे के गर्छ भने जसरी हत्या, अपहरण, लुट मार, डकैती, यो बदमासी हुँदैछ, त्यो बदमासी र करप्सनहरू बन्द हुन्छ।
अब कहिले त रोजगारी, कहिले रोजगारी दिने सायद कहिले जुर्ला?
रोजगारी दिने सायद त अब जबसम्म तपाईँको के हुन्छ भने जो यो बन्द हडताल राजनीतिक उथल पुथल छ नि, यो राजनीतिक उथल पुथल जबसम्म तपाईँको बन्द हुँदैन, राजनीतिक स्थिर हुँदैन, तबसम्म रोजगार सिर्जना गर्न गाह्रो छ। अब त्यसको लागि राजनीतिक सहमति नै हो, राजनीतिक सहमति हुनु। ठुला दलका नेताहरू जो देशको राजनीतिक पोलिटिकल लिडरहरू छ, त्यो लिडरहरूले मिलाउनु पर्ने कुरो हो।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले सप्तरी क्षेत्र नम्बर 2 का माओवादी केन्द्रका सांसद अशोक कुमार मण्डलसँग छलफल गरिराखेका छौँ। अशोक कुमार मण्डल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत हुनुहुन्छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ
हेलो, म रामकृष्ण खड्गी पनौती काभ्रेबाट सर।
भन्नुहोस्।
माननीयज्यू नमस्कार।
नमस्कार।
तपाईँहरूले हरेक राजनीतिक कुरामा चाहिँ तपाईँको छिमेकी मुलुकको उदाहरण दिनुहुन्छ होइन?
सानो कुरा त राजनीति हुँदैन भन्नुहोस् न तपाईँ।
मलाई यो भनिदिनुहोस् कि तपाईँको अहिले तपाईँको इन्डियाको वेस्ट बेङ्गालमा
के के सुनिएन?
तपाईँको दार्जिलिङ र तपाईँको चाहिँ कालिम्पोङका चाहिँ जनताहरूले चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहियो भनेर चाहिँ मागिरहेको छ छुट्टै राज्य। त्यहाँ दिएन। त्यहाँ तपाईँको त्यो पहाडी भएर हो कि अथवा के भएर त्यो दिएन, त्यो किन दिएन होला? अर्को कुरो तपाईँको इन्दिरा गान्धीलाई तपाईँको इटालीकै नागरिक भनेर चाहिँ त्यहाँको प्रधानमन्त्री हुन दिएन अहिलेका चाहिँ तपाईँको नरेन्द्र मोदीले।
हजुर हजुर, अब के भन्नुहुन्छ?
अनि यसमा मेरो के हो भने अब इन्डियामा के गर्यो नगर्यो त्यो कुरोसँग मलाई थाहा पनि भएन, म राख्नु पनि त्यो कुरो इन्डियाको कुरो राख्दिनँ। म उदाहरण मात्रै प्रस्तुत गर्न खोज्दैछु भने अब त्यतिखेर के प्रस्तुत गरेको थिएँ भने इन्डियामा अधिकार दिइसकेपछि, राज्य छुट्याइसकेपछि, त्यहाँको प्रान्तहरू छुट्याइसकेपछि, त्यहाँ अधिकार दिइसकेपछि त्यहाँ टुटेर गएन, इन्डियाबाट बाहिर गएन। अर्को कुरो, अर्को पाटो, अब दार्जिलिङ र सिक्किमहरूको समस्याहरूलाई अब त्यो त्यहाँको सरकारले गर्ने हो, तर नेपालको समस्या जो छ त्यो नेपालको समस्या त राजनीतिक समस्या त नेपालीका
तर मान्यज्यू, तपाईँले भनेको जस्तै यो सानो मुलुकको आफ्नै कानुन राष्ट्रका लागि कठोर कानुन बनाउँदा केही बिग्रिन्छ हो?
होइन, कहाँ बिग्रिन्छ? मैले कठोर सुन्नुहोस् न, राज्यको लागि कठोर कानुन
अब हेर्नुहोस् न, तपाईँ अघि अङ्गीकृत नागरिककै कुरामा अल्मलिनुभयो, जस्तो अब यो उदाहरण नदिँदा पनि हुन्छ। अहिले नेपालको संविधानको चर्को विरोध गर्नुहुने भारतीय विदेश मन्त्री सुषमा स्वराजले जति बेला सोनिया गान्धीले विजय गर्नुभयो र प्रधानमन्त्री हुने वातावरण बन्यो, त्यो बेला उहाँले कपाल मुण्डन गरेर सोनिया गान्धीको चर्को विरोध गर्नुभयो। अहिले उहाँले नै सुषमा स्वराजले भारतीय संसदमा समेत नेपालको संविधानका बारे र विशेष गरी वैवाहिक महिलालाई अङ्गीकृत नागरिकता नदिने प्रावधान गर्यो नेपालको संविधानले भनेर झुटो प्रचार गरिदिनु भयो। तपाईँहरू अब अहिले अङ्गीकृत नागरिकताको के बिग्रियो, देश छोडेर आइन्, बाउ छोडेर आइन्, सारा छोडेर आइन्, नेपालमा आइन्, अङ्गीकृत लिएपछि अरू सुविधा दिन के बिग्रियो भन्नुहुन्छ। बिग्रिन त केही बिग्रिएन। मान्छेलाई विवाह गरेपछि आफ्नो परिवारभन्दा ससुराली अझ बढी प्रिय लाग्छ पनि भन्छन्, हाम्रो संस्कार संस्कृति त्यस्तो पनि छ। तर देशका लागि त ससुराली भन्दा माथि अरू कुरा पक्कै पनि हुँदैन होला। देश त माथि नै हुन्छ ससुराली भन्दा, होइन र?
होइन, देश त माथि हो जहिले पनि। अब त्यो तपाईँको हामी देशैलाई माथि मान्छौँ, ससुरालीलाई माथि मान्दैनौँ। तर यसलाई तपाईँहरूलाई के लाग्छ भने यहाँका केही व्याख्या र विश्लेषण गर्ने मान्छे अब यसलाई अब बनाइदिएपछि यो कहीँ इन्डियातिर गइहाल्छ कि भनेर त्यस्तो आशंका, शङ्कामाथि ठुलो शङ्का गर्ने। अब त्यस्तो शङ्का गर्दा गर्दै तपाईँको शङ्काले के हुन्छ, लङ्का जलाउने काम गर्छ। त्यस्तो ठुलो अब
अब त्यसो भने मलाई प्रश्न पारिदिनुहोस्, मधेस र पहाड जोडिएर सीमाङ्कन गरिँदा प्रदेश बनाइँदा बिग्रिने चाहिँ के हो?
होइन, सुन्नुहोस् न, विज्ञ होइन,
मुख्य कुरो के छ भने पहाड र मधेसलाई जोडेर हिजोसम्म महेन्द्रवादी पथमा चलेर त चल्दै आएको देश हो। हिजोदेखि त पहाड र मधेसलाई जोडेर के फाइदा भएको छ, के फाइदा भएछ त्यो कुरो त तपाईँले पनि थाहा भयो होला र आम पब्लिकलाई पनि थाहा छ।
मान्यज्यू, तपाई त्यसो
सुन्नुहोस् न,
भन्नुहुन्छ, तिनै महेन्द्रले बनाइदिएको संरचनाभित्र बसेर डुक्रिरहनु भएको छ। बेला बखतमा तपाईँकै पार्टी अध्यक्षले पनि महेन्द्रलाई सम्झन थाल्नुभएका घटनाहरू, उदाहरणहरू सार्वजनिक हुन थालेका छन्। विगत होला, क्रूरता होला पञ्चायतसँग, तर तपाईँहरूले उनीहरूले भन्दा के राम्रा काम गर्नुभयो र महेन्द्रलाई गाली गर्नुहुन्छ भन्नु न?
होइन, महेन्द्रलाई मैले गाली गरे होइन, महेन्द्र पथमा हिँड्ने र महेन्द्र पथ, सुन्नुहोस् न, महेन्द्र पथमा चल्ने र
के काम गर्नुभयो के? हेर्नु त, 10 वर्ष जनयुद्ध लड्नुभयो, जनयुद्ध।
महेन्द्र पथले जे गरेका छ, जो शासन गरेर पीडित बनाएको छ मान्छेहरूलाई, त्यो पीडितहरूको आवाजलाई मात्रै मैले राख्न खोज्दैछु। मेरो यो राख्ने कुरो पीडितहरूको कुरो राख्ने हो। जो महेन्द्र पथमा हिँडेका र महेन्द्रले जसरी मण्डले राष्ट्रवादको के अरे कुरो गर्दै आयो, त्यसरी नै अरूलाई पनि ठान्छ भने मलाई लाग्छ त्यसरी हुँदैन। हामीले पहाड र मधेसलाई त्यो भूगोल र त्यसको संस्कृति र त्यसको आवरण सबै थोक बाबा फरक छ। त्यसलाई फरक दिँदा के हुन्छ? तपाईँको हातमा जस्तो लाग्छ कि म हाम्रो पुरै सम्पत्ति गइहाल्छ, बिर्तवार जस्तो बिर्तवार बनेर त हुँदैन। जनता बनेर पनि कहिले काहीँ हेरिदिनुपर्छ, जनता भएर पनि बोलिदिनुपर्छ कहिले काहीँ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार अतिथिज्यू, गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार।
तपाईँका धेरै कुरा सुनियो, कस्ता मान्छेलाई कर तिरेर पालिएछ, दुःख लाग्यो। अन्तरिम संविधान नै सर्वस्वीकार्य भएको भए खरबौँ खर्चेर 8 वर्ष लगाएर किन संविधान जारी गर्नुभयो र तपाईँहरूको लागि पद दिन र भत्ता खान मात्रै त्यो संविधान लागू हो भनेर जवाफ दिनुहोस् त।
त्यसको लागि धन्यवाद तपाईँलाई। 8 वर्ष म बसेन, यसपालि मैले निर्वाचित भएँ र यो 4 वर्ष 5 वर्ष के गरेँ अरू मान्य सांसदहरूले त्यो उहाँहरूलाई पनि अब तपाईँहरूलाई पनि थाहा छ। यसपालि जसरी पनि संविधान हामीले जारी गऱ्यौँ र संविधानलाई सर्वस्वीकार गर्नको लागि केही संशोधन गरेर जानुपर्छ मित्र, म त्यति मात्रै भन्छु।
तर नि मान्यज्यू, जसरी पनि जारी गरेको अथवा जसरी पनि लादिएको चिजले निकास त दिँदो रहेनछ नि त। जसरी पनि ल्याएको संविधानले मुलुकलाई कति धेरै क्षति पुर्यायो हेर्नुहोस् त।
होइन,
सामाजिक रूपमा सद्भाव खलबलियो, मधेसमा 65 भन्दा बढी मान्छे मारिए, त्यत्तिकै हाराहारीमा घाइते भए, मुलुकले ठूलो आर्थिक क्षति बेहोर्नु पर्यो।
योभन्दा अगाडि सुन्नुहोस् न,
जसरी पनि ल्याएको संविधानको हविगत हेर्नुहोस् त।
होइन, मेरो भनाइ के छ भने मान्छेको सोचाइ र बुझाइ के छ भने अब संविधान जारी गर्यो, संविधान जारी गर्ने स्थिति थिएन, तर संविधान जारी गर्यो। जारी गरिसकेपछि केही कुराहरू त्यसमा समेट्न छुटेको थियो। त्यो समेट्नुको कारण के हो भने अब यो संसदमा दर्ता गरिसकेपछि अब यसलाई पारित गरेर जाँदा के हुन्छ भने तपाईँको एउटा स्थिति पैदा हुन्छ।
होइन मान्यज्यू, अब
र अर्को कुरो त्यो समयमा यस्तो स्थिति थियो, त्यो समयमा हामीले संविधान जारी नगरेको भयो भने देश आज धेरै ठुलो दुर्घटनामा फस्थ्यो।
नेपाली राजनीतिले जे पनि गरे हुन्छ र हरेक दलका,
राजनीतिले जे पनि हुने, राजनीतिले राजनीतिक मुद्दा समाधान मात्रै गर्छ, जे पनि काम गर्छ।
सुन्नु न, अब हरेक दलका पार्टी अध्यक्षले जे गरे नै हुन्छ र त्यसलाई तपाईँहरूले मान्नुपर्छ भन्ने बेग्लै कुरा हो। संविधान बनाउँदा ताकाको घटना तपाईँलाई म स्मरण गराउँ, संविधान निर्माण गर्दाको घटना तपाईँलाई स्मरण गराउँ।
होइन, त्यो होइन, जे गरे पनि हामी मान्दैनौँ। हामी
जति बेला तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाल मधेसी मोर्चाको संयोजक भएर नेता भएर आन्दोलन हाँक्दै हुनुहुन्थ्यो, रातारात केले उहाँलाई बटार्यो थाहा छैन। 16 बुँदे सहमति गर्नुभयो, 16 बुँदे काङ्ग्रेस र एमालेसँग 16 बुँदे गरेर मधेसको राजनीतिलाई एक्लाउने काम तपाईँकै पार्टी अध्यक्षले गर्नुभयो।
होइन, रातारात उहाँले हुँदैन। देश ठुलो भुइँचालो गयो। भुइँचालोले गर्दाखेरि हाम्रो अध्यक्षले संवेदनशील भएर अब केही न केही देशमा नेपाली जनता छटपटाइरहेको छ, पीडामा छ, त्यो पीडाबाट निकाल्नको लागि हामीले गरिएको मुद्दाहरूलाई
मान्यज्यू, अघिल्लो दिनसम्म मधेस छटपटाउने, रातिदेखि चाहिँ नेपाली जनता छटपटाएर संविधान जारी गरेर यो स्थिति बनाइदिने। हेर्नुहोस् न, तपाईँले त्यति बेला मधेस जलिरहँदा संविधान बनाइनै हुँदैन भनेर मधेसी जनता, मधेसका दलहरूले भनिरहँदा तपाईँहरूले कसरी अपमान गर्नुभयो उनीहरूको भन्नुहोस् त।
होइन मुख्य होइन, मधेसी जनतालाई अपमान गरेकै होइन। हामीले हिजो पनि कुरो उठाउँदै आएको थियौँ, आज पनि उठाउँदै आएका छौँ। र हिजो देशमा ठुलो भुइँचालोले देश तरङ्गित भयो, देशमा कोलाहल मच्यो, देशमा नेपाली जनता छट्टाइरहेको थियो। त्यो स्थितिमा मान्छेले निकास दिनको लागि माओवादीले केही मुद्दाहरूलाई त्याग गरेर पनि यस्तो संविधान जारी गर्नुपर्छ, त्यहाँ संविधान जारी गर्न नदिने खेलहरू, षड्यन्त्रहरू, महाषड्यन्त्रहरू हुँदै थियो।
माने भूकम्प गएपछि
त्यो षड्यन्त्रहरूलाई चिरेर जारी गर्ने काम गर्यो।
अब भूकम्पले संविधान मागेको थिएन, भूकम्पले त भूकम्प पीडितलाई राहत मागेको थियो।
र जारी गरिसकेपछि
तपाईहरूले राहत दिनुको ठाउँमा संविधान दिनुभयो अनि मुलुकमा कलह सिर्जना गरिदिनु भयो।
होइन, त्यही त देश सुन्नुहोस् न, राहत सुन्नुहोस् न, संविधान होइन, राहत त गर्नै पर्छ, गर्नै पर्थ्यो, राहत दिनै पर्थ्यो, तर संविधान जारी गरिसकेपछि एउटा स्थिति आउँछ, त्यो स्थितिमा कम्तीमा राजनीतिक पार्टीहरू मिल्ने ठाउँ त्यो भुइँचालोले गर्दा आयो।
तर खै त कहाँ मिल्यो भन्नुहोस् त, कहाँ मिल्यो?
आइसकेपछि कम्तीमा मान्छेले होइन, यो कम्तीमा होइन, मान्छेले कम्तीमा देशमा संविधान चाहिएको थियो, देशमा संविधान दिनुपर्ने थियो, देशमा संविधान जारी गर्नु पर्थ्यो र केही कुराहरू छुटेको थियो, त्यो कुराहरूलाई समेट्ने कुरो पनि थियो र पछि गएर समेट्ने कुरो आयो र त्यतिखेर एउटा देशमा अर्को स्थिति पैदा भयो।
तपाईँहरूले हेर्नुहोस् है, हामी कहाँ सबै कुरा धेरै छिटो धेरै छिटो सबै कुरा भुलिन्छ र मात्रै हो कि। हजुर,
त्यो कुरो पनि तपाईँले बुझिदिनु पर्छ।
हामी कहाँ सबै कुरो भुलिन्छ र मात्रै हो। जति बेला तपाईँको पार्टीबाट मोहन वैद्य फुटे र दोस्रो संविधान सभा अहिले हुनु हुँदैन, हामी पनि मिसिन्छौँ, तर केही शर्तहरू छन् भनिरहँदा तपाईँहरूले यसरी लखेट्नु हो मोहन वैद्य समूहलाई कुरै नगरौँ।
होइन, लखेटा होइन, कुरो विचारहरू, केही विचारहरू मिलेन, त्यसपछि उहाँहरूलाई हामीले लखेट्या होइन, केही कुराहरू नमिलेको कारणले गर्दाखेरि उहाँहरू पार्टीबाट अलग भएर जानुभयो।
त्यसपछि संविधान सभाको निर्वाचन भयो, तपाईँहरूले संविधान जारी गर्दाखेरि मधेसका दलहरूले अब संविधान
हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने अहिलेको अवस्था जसरी उहाँहरूले पुरानै ठाउँमा पुरानै फर्केर पुरानै कुराहरू ल्याउनुहुन्थ्यो त्यो होइन। अहिलेको अवस्थामा हामीले संसदीय व्यवस्थालाई मानिसकेपछि, संसदीय प्रतिस्पर्धामा हामीले आइसकेपछि
होइन भने आफ्नो अनुकूल हुँदाखेरि चाहिँ दललाई निषेध गर्ने, जस्तो संविधान बनाउँदा तपाईँहरूले मधेसलाई निषेध गर्नुभयो, आफ्नो अनुकूल नभएपछि अथवा अर्कै केही वातावरण आयो भने अनि तिनैकै अधिकारको कुरा गरेर यो राजनीतिक बठ्याइले देश बिग्रँदैन भने।
होइन, हिजो पनि हामीले आफ्नो स्वार्थको लागि होइन, नेपाली जनताको माथि राखेर हामीले कुरो गरेका हौँ। हिजो पनि संविधान जारी गर्नुपर्छ भनेर आम नेपाली जनताको चाहना थियो, त्यो हिसाबले संविधान जारी गर्यो। केही कुराहरू छुट्या थियो त्यतिखेर पनि भन्दै आएको छ र आवाजहरू र आन्दोलनका ज्वाराभाटहरू पैदा हुँदै थियो। त्यो ज्वाराभाटलाई पनि हामीले बिस्तारै त्यो तिनीहरूको मुद्दालाई सम्बोधन गरिदिएपछि के हुन्छ, आन्दोलन आफै स्थिर हुन्छ, आफै आन्दोलन स्थगित हुन्छ, आफै आन्दोलन तुहिएर जान्छ। त्यो हिसाबले अब केही मुद्दाहरू थियो, त्यो संविधान जारी गर्न बित्तिकै तपाईँको संशोधन भयो र संशोधन भइसकेपछि अर्को संशोधन, यो संविधान संशोधन गर्दै जाँदाखेरि समस्या समाधान हुन्छ भने यसमा कुन ठुलो आपत्तिको कुरो हो?
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म श्याम पौडेल, इटारी सुनसरीबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
संसदज्यूलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
म के भन्न चाहन्छु भने नि, तपाईँहरूले देशमा कानुन नबनाएरै होला, ती नन्द प्रसाद अधिकारीलाई मार्नुभयो, उसका छोरा कृष्ण प्रसाद अधिकारीलाई मार्नुभयो, लास सडिरहेको छ। अब उहाँका श्रीमती आमालाई पनि के अरे लास कुहाएर सडाएर जीवित भए पनि मारेर राख्नु भएको छ कि यो देशमा कानुन बनिएको छैन?
हजुर जवाब दिनुहोस्।
यसमा के कुरो छ भने नन्द अधिकारी जतिखेर आन्दोलन, नन्द अधिकारीले अहिले माओवादीले मार्या होइन। आन्दोलनमा उहाँले जसरी अब राजनीतिक के थियो भने राजनीतिक घटनाहरू परिघटनाहरू देशमा जो सत्य निरूपणद्वारा, सत्य बेपत्ता तथा सत्य निरूपणद्वारा निर्टोल गर्ने कुरो थियो। अब यो द्वन्द्वकालीन मुद्दाहरूलाई कसैले अल्झाएर अहिले भन्छ फलानुले यसो गर्यो फलानुले यसो गर्यो। अब हामी माओवादीहरू पनि पीडित धेरै भएको थियौँ त्यतिखेर, धेरै माओवादीहरू पनि मारेका छ। अब मलाई लाग्छ त्यो जो द्वन्द्वकालीन घटना थियो, द्वन्द्वकालीन घटनालाई एउटा आयोग छ, त्यो आयोगद्वारा निकास दिने हो। अब त्यो कुरालाई कसैले तेर्साएर भन्छ होइन यसो गर्यो त्यसो गर्यो, अब विगतका कुराहरूलाई कोट्याउन खोज्यो भने मलाई लाग्छ देश
भनेको अब कसैले न्याय माग्नु भएन, न्याय मागियो भने नन्द प्रसाद अधिकारीको हविगत हुन्छ। हो, गणतन्त्रको न्याय त्यस्तै हुन्छ।
न्याय माग्ने कुरो होइन। द्वन्द्वकालीन मुद्दालाई कसैले तेर्साएर, तपाईँले एउटा कुरो म याद गराउँ, द्वन्द्वकालीन मुद्दालाई कसैले तेर्साएर भन्छ यसलाई अधिकार दिउँ, त हिजो पनि त माओवादीको विनोद अधिकारीको आमा उसलाई अधिकार उसको न्याय दिने कि नदिने? विनोद अधिकारी पनि त बेपत्ता गरेको नि राज्यले त्यतिखेर।
न्याय त दिनु पर्यो नि, अन्यायमा परेकालाई अनि द्वन्द्वको नामले सधैँ अन्याय गरिरहने त।
सुन्नुहोस् न, होइन होइन होइन, द्वन्द्वकालीन अवस्थामा जसरी बेपत्ता गरियो, जसरी मारियो, हत्या गरियो, माओवादीहरूलाई पक्रेर नियतता माओवादीहरूलाई हत्या गरेको छ। अब त्यो कुराहरू तपाईँको एउटा मात्रै यो एउटा समाधान हो द्वन्द्वलाई समाप्त पार्नको लागि।
हजुर
जब देश शान्तिमा आइसकेपछि, द्वन्द्व शान्ति सम्झौता भइसकेपछि त्यो मुद्दाको एउटा ट्र्याक बनाएको छ, जो एउटा आयोग बनाएको थियो, त्यो आयोगद्वारा तपाईँको के हुन्छ भने त्यो छिनोफानो हुन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
मेरो तर्क त्यो हो।
को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस्,
अतिथिज्यू नमस्कार।
नमस्कार,
तपाईँहरू कति जनताको नाम भजेर सत्तामा टिकिराख्नुहुन्छ। तपाईँहरू अब जनताको नाम भज्न छोड्नुहोस्, अपराधीहरूलाई फाँसीको सजाय तोक्नुहोस् र यी महिलाहरूलाई दिन दाडे मार्नेहरूलाई, अपराध गर्नेलाई त्यस्तै गरी अपराधीहरू मार्ने चाहिँ कानुन ल्याउनुहोस्। यो अपराधीहरूलाई बेला न कुबेला छोड्ने र फेरि धेरै लुट मार मान्छे मार भनेर चाहिँ छोड्ने काम नगर्नुहोस्।
जवाब दिनु।
धन्यवाद। मलाई लाग्छ अब साँच्चै उहाँको अब पीडा त छ। अब यो कानुन अब ऐनहरू या ऐनहरू बन्दै जान्छ। अब यो ऐनहरू बन्दै जाँदा अब देश कानुनी लिकमा आउँछ र अपराधीहरूलाई सजाय दिनैपर्छ। अपराधीहरूलाई बचाउन जो कोही बचाउँछ भने त्यो ठुलो पाप नै गर्छ। मलाई लाग्छ त्यो कानुन अनुसार, कानुन बनिसकेपछि कानुन अनुसार कारवाही गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ।
कानुन बनिन्जेल महिलाहरू बोक्सीको आरोपमा मारिनु पर्यो, बालकहरू बालिकाहरू अपहरित भएर काटिनु पर्यो कानुन बनेपछि।
होइन, अहिले पनि काटिनु पर्दैन, मारिनु पर्दैन। अहिले पनि त्यो अपराधीहरूलाई सजाय दिइरहेको छ र अझै पनि केही कुराहरू छ बाँकी। त्यो कुराहरूलाई समेटेर जाँदाखेरि के हुन्छ भने यो समाजमा राजनीतिक द्वन्द्व समाप्त हुन्छ। त्यसपछि तपाईँको के हुन्छ भने यो अपराधीहरू पनि न्यून हुँदै जान्छ, अपराधीहरू अपराध समाप्त हुन्छ समाजबाट।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेबाट मामला गिरी।
भन्नुहोस्,
सभासद नमस्कार।
नमस्कार नमस्कार।
यही हो 20,000 मान्छे मारेर राजनीति गरे, यही हो जनतालाई सुविधा दिए, यही हो न्याय दिए। देशमा हत्यारा अपराधीहरू दिन दहाडै तपाईँको खुलेआम मञ्चमा बसिरहेका छन्। अपराधीहरू चाहिँ तपाईँको खुले।
जवाब दिनुहोस्।
होइन, यसो हो कि अब उहाँको पीडा पनि होला आफ्नो ठाउँमा, ठिकै हो। अपराधीहरूले मञ्चमा बस्न पाउँदैन। अब यहाँ समस्या के भइसकेको छ भने अब मान्छेले अलि स्पष्ट ढङ्गले मैले कुरो बुझ्न सकेन उहाँको, हाम्रो अहिले प्रश्न गर्ने श्रोता मित्रको।
उहाँले के भन्नु भने 20,000 मान्छे मार्नुभयो, जनयुद्ध गर्यौँ भन्नुभयो, देश लुट्नुभयो, आफै करोडपति अरबपति खरबपति बन्नुभयो, अहिले अपराधीहरूलाई जोगाउँदै तपाईँहरू मञ्चमा सँगै राखेर भाषणबाजी गर्न लगाउनु भएको छ, तपाईँहरूलाई लाज लाग्दैन भन्नुहुन्छ।
मलाई लाग्दै ठाकुरजी, देशमा युद्ध, जनताको जनयुद्ध भएको थियो। देशमा त्यतिखेर हामीले अपराध गरे होइन, हामीले जनताको लागि लड्या हो। यो अधिकार अहिले जुन मान्छे गणतन्त्रको कुरो गर्छ, समावेशी र समानुपातिको कुरो गर्छ, संहिताको कुरो गर्छ, त्यो हामीले ल्याएका हौँ। र कसैले भन्छ त्यो मान्छे मारेर मान्छे 10,000 या 20,000 मान्छे मारेर युद्धमा मान्छे मरिन्छ, यो सामान्य कमन कुरो हो। युद्धमा मान्छे मरिन्छ, मारिन्छ। तर जब शान्ति प्रक्रियामा आइसकेपछि, एउटा कुरो निष्कर्ष आइसकेपछि जब कसैले भन्छ अपराधी होइन हामी जनताको सेवक हो, जनताले निर्वाचित गरेर पठाएका छौँ, त्यसरी जसरी व्याख्या गरिन्छ त्यो व्याख्या ठिक हुँदैन। त्यो पीडा छ कि हाम्रोतिर पनि मान्छे मारेको छ कि हाम्रो पीडा छैन, हामीलाई पनि पीडा छ।
होइन मान्यज्यू, यस्तो हो नि त, गरिब नागरिकले बुझेको कुरालाई तपाईँहरूले बुझाइदिनु पर्यो कि त्यस्तो तपाईँहरूमा देखिया छ भने हटाउनु पर्यो?
होइन, सुन्नुहोस् न, हामीले जतिखेर जनयुद्ध लडेर आएका छौँ र जनयुद्ध भयो, त्यो देश र जनताको लागि भएको छ, कुनै व्यक्तिको लागि होइन। हामी धनारी बन्नको लागि होइन, हामी जनताको सेवाको लागि, जनताको सेवक बनेर आएका छौँ। र हिजो आज धनाढ्य भइसकेको छ र आज महल लुट, हिजो पनि हामीले, सुन्नुहोस् न, हिजो पनि हामीले लुटेका छैनौँ, हिजो पनि हामी लुट्ने स्थितिमा थियौँ नै।
हो, त्यो त देखिहाल्यो नि, यो 10 वर्षमा, यो 10 वर्षमा देखिहाल्यो नि।
हामी हिजो पनि जनताको पक्षमा वकालत गरेर, किनभने हजारौँ हजार जनताले हामीले पाल्या हो। कि हामी त्यसरी कहाँ के अमेरिकामा गएर बसेर आन्दोलन गऱ्यौँ या नेपालमा गरेका छौँ? नेपाली जनताको माझमा बसेर आन्दोलन गरेका छौँ। त्यतिखेर नेपाली जनताको घर आँगनमा थियौँ हामी।
अलिअलि अलि धेर थोर दिल्लीमा त हो, ढाँट्नु त भएन नि तपाईँ जस्तो इमान्दार मान्छेले। 10 वर्षको अधिकांश समय पुष्पकमल दाहाल दिल्लीतिर यसो बरालिया त हो।
होइन, सुन्नुहोस् न, होइन, हाम्रो पार्टीको नेता अहिले पनि इमान्दार छन्, भोलि पनि इमान्दार हुन्छन्। तपाईँ एउटा कुरो एकदम जनताप्रति उत्तरदायी छ र नेपाली जनताको अधिकार मात्रै होइन, नेपाली जनताको सम्पन्नता हेर्न चाहन्छ र समृद्ध नेपाल हेर्न चाहन्छ हाम्रो अध्यक्षले।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, thank you, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सप्तरी क्षेत्र नम्बर 2 का माओवादी केन्द्रका सांसद अशोक कुमार मण्डलसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।